जबरजस्ती करणीबाट जन्मिएको शिशुको हत्या अभियोगमा धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 1 बुधबारेकी पदममाया गुरुङलाई जिल्ला अदालत धनकुटाले 2048 साल फागुनमा सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। पुनरावेदन अदालतले पनि जन्मकैदको 20 वर्षे फैसला सदर गरेपछि उक्त मुद्दा सर्वोच्च पुगेको थियो। फैसलाको पुनरावेदन भएर आउँदा सर्वोच्च अदालतले 2051 साल जेठ 5 गते उहाँको कैद घटाएर जम्मा 5 वर्ष मात्रै हुने ठहर गरेको थियो।
5 वर्ष मात्रै कायम हुँदाखेरि उहाँले 5 वर्ष 6 महिना बढी कैद बस्नुभयो। त्यो बढी कैद बसेको स्वरूप उहाँलाई 2074 सालमा सर्वोच्च अदालतको फैसलाले उहाँलाई क्षतिपूर्ति दिने आदेश भए बमोजिम नेपाल सरकारले निर्णय गरेर उहाँले प्रतिदिन 300 दरले पाउने 6,03,000 रुपियाँ क्षतिपूर्ति उहाँलाई आज क्षतिपूर्ति स्वरूप गृह मन्त्रालयबाट आएको कर्मचारी साथीहरूसँग र गाउँपालिका अध्यक्ष प्रहरीको एसपी साहबको रोहबरमा उहाँलाई त्यो रकम हामीले हस्तान्तरण गर्ने क्रममा आज हामी उपस्थित भएका छौँ।
2048 पुसदेखि थुनामा रहेकी पदममायालाई 2059 असार 10 गते मात्रै तेह्रथुमबाट कैदमुक्त गरिएको थियो। उहाँ धनकुटा र तेह्रथुममा गरी 10 वर्ष 6 महिना 9 दिन थुनामा पर्नुभयो।
74 सालमा त्यसरी फैसला आयो। आएपछि अब यो कार्यान्वयनमा लान चाहिँ धेरै कम्प्लिकेसनहरू देखियो। जस्तो एउटा चाहिँ हाम्रो क्षतिपूर्ति सम्बन्धमा चाहिँ स्पष्ट कानुन छैन। अर्को कुरा यस्ता खालका कुराहरूलाई चाहिँ हामीले मन्त्री परिषदमा लगेरै स्वीकृत निर्णय गराएर गर्नुपर्छ।
सर्वोच्चको आदेशअनुसार पदममाया 2053 साल 9 महिना 1 गते नै कैदमुक्त हुनुपर्थ्यो, तर सर्वोच्च अदालतले सजाय अवधि घटाएर 5 वर्ष मात्रै कायम गरेको जानकारी सरकारी संयन्त्रले पदममाया समक्ष पुर्याएन। सरकारी संयन्त्रको लापरवाहीका कारण पदममायाले फैसलामा तोकिए भन्दा 5 वर्ष 6 महिना 9 दिन बढी कारागारमा बस्नु परेको थियो। 2071 सालमा कानुन व्यवसायी निरञ्जन उप्रेतीको सहयोगमा पदममायाले क्षतिपूर्ति माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो।
त्यतिखेर मलाई त्यो सरहरू के अरे पत्रकारहरू गएर बोल्नु भएको थियो, भन्नुभएको थियो यति वर्ष बस्नुपर्ने दिदी, तपाईँले अब मुद्दा लाउनु क्षतिपूर्ति पाउँछ भन्नुहुन्थ्यो। त्यतिखेर बात मारेर तेह्रथुममै पुगेको थियो मलाई भेट्नुलाई, त्यही निस्किने दिनै बढी कैदमा बस्नुभयो तपाईँ भनेर उहीँ पुग्नु भएको थियो दुईजना सरहरू चाहिँ। अनि खै त्यति नै भन्नुभयो। अनि त्यहाँदेखि निस्क्यौँ, अनि त्यहाँदेखि भोलिपल्ट घर हिँड्यौँ।
यदि पछि भए पनि सामान्य परिपूरण केही पाएँ भन्ने महसुस गर्नुभएको छ?
अँ पाएँ, अब पाएपछि पाएँ त भन्नुपर्दा सर, महसुस त्यस्तो त भइरहेछ।
उक्त मुद्दामा सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश केदार प्रसाद चालिसेको संयुक्त इजलासले 2074 सालमै पदममाया गुरुङलाई गैरकानुनी थुनामा राखे बापत दैनिक 300 रुपियाँका दरले क्षतिपूर्ति रकम उपलब्ध गराउन सरकारका नाममा परमादेश जारी गरेको थियो। तर आदेशको 8 वर्षपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले क्षतिपूर्ति दिने निर्णय गरेपछि सोमबार जिल्ला प्रशासन कार्यालय धनकुटामा पदममायालाई उनको खातामा जम्मा गरिएको 6,03,000 रुपियाँको भौचर प्रदान गरिएको हो।
5 वर्ष 6 महिना बढी बसेको जेल बसेको अवधिको 6,03,000 क्षतिपूर्ति दिनको 300 दरले पाउनु भएको छ। यो यहाँले ग्रहण गर्नु होला ल है।
राज्य संयन्त्रको फितलो कार्यान्वयनको गतिलो उदाहरण पदममायाले भोग्नु परेको घटना हो। ढिलै भए पनि पदममायाले क्षतिपूर्ति पाउनु भनेको न्यायको अनुभूति गर्नु हो। सरकारी कामको लापरवाहीको यो हदले कति नागरिकले अनाहकमा शास्ति बेहोर्नु परेको होला। राज्य एकजना नागरिकको विषयमा पनि गम्भीर बन्नै पर्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।